चट्ट लगाएर यहाँ चाहिँ हाम्रो गाडी छिर्दै है गाइज। नमस्ते, हाम्रो यहाँनिरको सर हुनुहुन्छ। हाम्रो गाडी छिर्दै है गाइज। ल चट्ट पारामा चलपल पारामा हाम्रो सुब्बा सरले हाई गर्नु भइरहेछ।
अब एकैछिन एकैछिन साइलेन्स भइदिने, अनि म्यामले केही ब्रिफिङ गरिदिनुहुन्छ यो वृन्दावनको बारेमा सुन्ने, अनि तिमीहरूलाई क्वेसन सोध्नु मन लाग्यो एकजना दुईजनाले मात्रै क्वेसन सोध्ने, अनि त्यसपछि म्यामको टाइम बिजी हुनुहुन्छ, त्यो भएको कारण त्यसपछि चाहिँ हामी अनि सर र सबै हेर्छौँ त्यसपछि है।
हुन्छ, सबैजनालाई नमस्कार।
नमस्कार।
मेरो नाम चन्द्रकला ठाकुर, म चाहिँ यस कार्यालयको वैज्ञानिक अधिकृत। मैले चाहिँ यस कार्यालयमा काम गरेको 8 वर्ष भइसक्यो है। अनि सर्वप्रथम त यहाँ सर र यहाँको सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ हाम्रो यो वृन्दावन वनस्पति उद्यानमा म एकमुष्ट स्वागत गर्न चाहन्छु। म चाहिँ थोरै यो कार्यालयले, हाम्रो कार्यालय चाहिँ कस्तो खालको सङ्गठन हो अनि यसले चाहिँ कस्तो कस्तो कामहरू गर्छ होइन, हामीले कसरी चाहिँ सेवा दिइरहेको छौँ जनतालाई, त्यो विषयमा चाहिँ म यहाँ भन्छु छोटकरीमा। त्यसपछिको नेक्स्ट पार्ट चाहिँ अब यहाँ लाइभ फिल्डमा गएर चाहिँ प्लान्टहरू मेजर त अझ फिल्डमा जाँदाखेरि लाइभ प्लान्ट हेर्ने, त्यसको नाम के हो, त्यसको केमा प्रयोग हुन्छ, त्यो हेर्दा अझ हामीलाई बढी चाहिँ रमाइलो लाग्छ। त्योभन्दा अगाडि चाहिँ बेसिक कुराहरू यहाँबाट चाहिँ थोरै म ब्रिफिङको थ्रुबाट यहाँहरूलाई चाहिँ यहाँ भन्न चाहन्छु। हाम्रो चाहिँ यो वनस्पति अनुसन्धान केन्द्र आउँदाखेरि त्यहाँ बोर्ड गेटमा पनि लेखाएको छ है, वनस्पति अनुसन्धान केन्द्र अनि वृन्दावन वनस्पति उद्यान, यो के हो रहेछ त, जस्तो त्यही पनि दुईवटा कार्यालय हो कि के हो यो भन्ने पनि भयो होला होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि वनस्पति अनुसन्धान केन्द्र भनेको चाहिँ हाम्रो मुख्य कार्यालय हो, जसरी यो सिडिओ कार्यालय होइन, डिभिजन वन कार्यालय होइन, त्यस्तै गरेर अब यो नगरपालिकाहरू भन्छ नि वडा कार्यालयहरू, त्यस्तै गरेर चाहिँ कार्यालय हाम्रो वनस्पति अनुसन्धान केन्द्र भयो। अनि यो वृन्दावन वनस्पति उद्यान भनेको चाहिँ त्यस अन्तर्गतको एउटा गार्डन हो, बोटनिकल गार्डन हो है। के होला फरक यो बोटनिकल गार्डन र गार्डनमा के डिफ्रेन्सेस होला, के जस्तो लाग्छ? ल यहाँहरूकै मुखबाट सुनौँ त भाइ बहिनीहरूलाई केही छ कि नलेज? अलिअलि त घुमियो पनि होइन, के फुलहरू खोइ त? वृन्दावन वनस्पति उद्यान, उद्यान भन्ने बित्तिकै गार्डन होइन त? हो, गार्डन भन्ने बित्तिकै उसले फुलै फुल हो कि भन्ने खोजे होला, ठिकै हो। अलिकति यहाँ पनि मैले थोरै प्रसङ्ग जोड्न चाहेँ एकैछिन है। अब गार्डन भन्ने बित्तिकै हाम्रो बढी चाहिँ हाम्रो अर्नामेन्टल चिजहरू, त्यसमा फ्लावरिङ कुराहरू हामीलाई फोकस हुन्छ नि त, के छ त्यसको शोभनीय कुराहरूमा फोकस हुन्छ। त्यही भएर उसले चाहिँ उद्यान भनेपछि खोइ त फुलहरू भन्यो, यहाँ चाहिँ उद्यानमा भनेपछि फुल बढी फोकस हुन्छ। तर हाम्रो वनस्पति उद्यान भएपछि फुल पनि हुन्छ नहुने होइन, फुल अहिले ठ्याक्कै हामीले रोपिरहेको छौँ, फ्लावरिङ चाहिँ भएको छैन। ठ्याक्कै तिहार अगाडि जुन सयपत्रीहरू हुन्छ नि, सुपारीहरू, अहिले सानो फ्लावरिङ नभएर हो, फुल चाहिँ रोपेको छ हामीले है। अनि अलिकति अर्नामेन्टलको पाटो पनि यहाँ रोल प्ले हुन्छ र त्यसको साथसाथै चाहिँ अध्ययन अनुसन्धानहरू, रिसर्चहरू भनेको मेडिसिनल प्लान्टहरू होला, विभिन्न खालको अन्य यो एक्जोटिक प्लान्ट्सहरू खालको होला, फुल फुल्ने, फुल नफुल्ने, दुर्लभ, लोपोन्मुख यस्ता समग्रमा हुने, जस्तो इभन कि वनमरा पनि है, भेग रूपमा चाहिँ हामीले ठुलो ठुला रुखदेखि लिएर सासाना हर्ब भन्छ नि, हर्ब, श्रब, ट्री। वनले के गर्छ, विशेष गरी ट्री स्पेसिसहरूलाई बढी फोकस गर्छ नि, सामुदायिक वन भन्छ त्यो सालहरू। एकैछिन ल, एकछिन साइलेन्ट भइदिनु न है, त्यसपछि फिल्डमा जाने नै छ, अनि त्यसपछि घुम्दै गफ गर्दै डुल्दा हुन्छ। त्यहाँ चाहिँ हामीले ट्री स्पेसिसहरूलाई बढी फोकस गरे हुन्छ वनतिर, तर हाम्रो के हुन्छ हर्ब, श्रब, ट्री। हर्ब भनेको सबभन्दा सानो, त्यसलाई पोथ्रा पनि भन्छ होइन, श्रब भनेपछि बुटयान भन्छ, अनि ट्री भनेपछि ठुल्ठुला रुखहरू। यी तिनटै क्याटेगोरीहरूको। अनि त्यो not even herb shrub tree, के गर्छौँ हामीले क्लाइम्बर्सहरू, लहरा खालकोहरू यहीँ पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कागचुच्चे लहरा भन्छ। यसको चाहिँ अब यो एक त नेपालको जङ्गलमा पाउने भयो, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले भयो। प्लस यसलाई चाहिँ अब यो पुस माघतिर चाहिँ मजाले फ्लावरिङ आउँछ, अर्नामेन्टलको रूपमा पनि यहाँ चाहिँ युज गर्ने भएको भएर हामीले सेड हाउस वरिपरि लगाएको छौँ है। यसरी हामीले क्लाइम्बर खालको होइन, रनर खालको, क्रिपर खालको, सबै खालको चाहिँ हामीले यहाँ कन्जर्भ गरिरहेको हुन्छौँ। अनि अर्को कुरा हामीले चाहिँ अब बोटनिकल गार्डन भनेपछि थोरै डिफ्रेन्सेस त थाहा भयो नि होइन। यसमा चाहिँ शोभनीय खालको मात्रै हुन्छ भन्दाखेरि यसमा चाहिँ कन्जर्भेसनको एस्पेक्टमा वनस्पतिहरू संरक्षण गर्ने, त्यसको अनुसन्धान गर्ने होइन, त्यसमा उद्यानमा चाहिँ विभिन्न खालको वनस्पतिहरू ल्याएर त्यसको लेबलिङ ट्यागिङ गर्ने, अनि एजुकेसन दिने। यानि कि तिमीहरू जस्तै भाइ बहिनीहरू चाहिँ विभिन्न कलेजहरूबाट पनि आउनुहुन्छ, युनिभर्सिटीहरूबाट पनि आउनुहुन्छ, स्कुलहरूबाट, प्री प्राइमरी लेभलको स्टुडेन्टहरू पनि आइरहेको हुन्छ, विद्यार्थी भाइ बहिनीहरू होइन। उहाँहरूले चाहिँ यहाँ आएर लाइभ प्लान्ट चिन्ने हो। हामीले किताबको फोटो मात्रै हेरिरहेको हुन्छौँ नि, ए यो चाहिँ जस्तो भोटेलरा के हो भन्दा यहाँ त्यो हेर्दै आउनुभयो नि। अब यहाँ ठ्याक्कै हामीले फिल्डमा भोटेलराको प्लान्ट पनि देख्छौँ होइन। जस्तो हामीले यो सालको रुख फोटो मात्रै हेरिरहेका हुन्छौँ, अब यहाँ हामीले लाइभ रूपमा देख्छौँ होइन। यसरी चाहिँ किताबी कुराहरूलाई चाहिँ प्र्याक्टिकल रूपमा एउटा चाहिँ अनुसन्धान गर्ने खालको ठाउँ पनि भयो है। अनि वनस्पति उद्यान भनेपछि हामी यो चाहिँ संरक्षणमुखी संस्था हो, जहाँ चाहिँ वनस्पतिहरूको चाहिँ वैज्ञानिक संरक्षण हुन्छ। अनि वैज्ञानिक संरक्षण अन्तर्गत के के काम हुन्छ? विशेष गरी चारवटा अब्जेक्टिभमा यहाँ काम हुन्छ। अघि मैले अलि लगभग भनिसकेँ। नम्बर 1 भनेको चाहिँ प्लान्टको कन्जर्भेसन हुन्छ है, वनस्पतिहरू चाहिँ संरक्षण हुन्छ। किनकि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हार्भेस्ट गर्ने, जङ्गलमा भएको प्लान्टहरू ल्याउने, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने, हाम्रो गाउँठाउँहरूमा जडीबुटीको नामबाट चाहिँ वनै खनेर वनै सिधाउने बेला नि भइसक्यो होइन। अब यहाँ नहोला तर अन्त पश्चिमी नेपालहरूतिर अलिक बढी भइरहेको छ होइन। त्यो हिसाबले चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा मेसेज यहाँबाट हामीले त्यो दिनको काम हुन्छ। अर्को भनेको चाहिँ कन्जर्भेसन पनि टु एस्पेक्टले हुन्छ यहाँ, एउटा चाहिँ इन्सिटु कन्जर्भेसन, अर्को चाहिँ एक्सिटु कन्जर्भेसन। इन्सिटु भनेको के हो? Conservation of plant species within their habitat है। जुन चाहिँ यहीँ उम्रेका बिरुवाहरू छ त्यसलाई चाहिँ यहीँ हामीले चाहिँ स्याहार सम्भार गर्ने, बेला बेला झारीहरू सफा गर्ने, गोडमेल गर्ने होइन, त्यो चाहिँ हाम्रो इन्सिटु कन्जर्भेसनमा भयो। अनि एक्सिटु भनेको चाहिँ हामीले नेपालको, not even Nepal, हामीले आउट अफ नेपाल है, एब्रोडहरूबाट पनि हामीले प्लान्ट ल्याएर यहाँ रोपेर त्यसको लेबलिङ ट्यागिङ गर्छौँ। त्यो चाहिँ हाम्रो एक्सिटु कन्जर्भेसन भयो। त्यो एक्सिटुमा हामीले विशेष गरी चाहिँ अर्नामेन्टल प्लान्टहरू, सो प्लान्टहरू छ भने अर्को चाहिँ क्याक्टस खालको होइन। नेपालमा डेजर्ट त छैन, एउटा डेजर्ट मुस्ताङ मात्रै कोल्ड डेजर्ट हो, त्यहाँबाट पनि केही प्लान्टहरू छ। र अर्को यो तातो खालको मरुभूमि क्षेत्रमा हुने खालको जुन क्याक्टसवाला प्लान्टहरू छ त्यस्तो खालको स्पिसिसहरू पनि हामीले यहाँ चाहिँ रक गार्डन, जेरोफाइटिक गार्डन छ, त्यहाँ हामीले कन्जर्भ गरेर राखेको छौँ। अर्नामेन्टलहरू पनि छ अनि अरू रेयर खालकोहरू पनि छ होइन। यसरी चाहिँ हामीले एक्जोटिक भन्छ, जहाँ बाहिरबाट ल्यायौँ त्यसलाई चाहिँ एक्जोटिक प्लान्ट भन्छौँ, जुन चाहिँ नेपालकै जङ्गलमा पायो त्यसलाई चाहिँ नेटिभ भन्छौँ है। यस्ता नेटिभ र एक्जोटिक प्लान्टहरू हामीले कन्जर्भेसन गरिराखेको हुन्छौँ है। यो चाहिँ एक्सिटु र इन्सिटुको एस्पेक्टमा हामीले कन्जर्भेसनको एउटा अब्जेक्टिभ आयो। अर्को अब्जेक्टिभ भनेको चाहिँ रिसर्च गर्ने काम। कार्यालयको नाम के छ? वनस्पति अनुसन्धान केन्द्र। भनेपछि प्लान्टहरूसँग सम्बन्धित चाहिँ अङ्ग्रेजीमा यो कार्यालयलाई के भनिन्छ? Plant research centre. प्लान्टहरूको चाहिँ अनुसन्धान गर्ने संस्था पनि हो एउटा है यहाँ। अब कस्तो खालको हामीले प्लान्टलाई हामीले चाहिँ रिसर्च गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ जनताको लागि उपयोगी हुनसक्छ है, जनताले त्यो रिसर्चबाट केही हामीले दिएको रिसर्चको कुराहरूबाट उहाँहरूले केही ज्ञान आर्जन गरेर घरमा खेतीपाती गरेर चाहिँ उहाँहरूले केही आय आर्जन गर्न सक्नुहुन्छ, आफ्नो जीविकोपार्जनको एउटा माध्यम हुन्छ, प्लस देशको आर्थिक पनि समृद्धि हुन्छ, जनताले पनि रोजगार पाउँछ भन्ने हिसाबले त्यस्ता खालको स्पेसिसहरूमा हामीले रिसर्च गरिरहेका हुन्छौँ। अब यहाँ हेटौँडाको कुरा गर्दाखेरि सर्पगन्धाहरू, कुरिलोहरू भयो है, त्यस्तै यो गुर्जोहरू, अनि त्यस पछाडि मेन्था, जसबाट यो आयोडिक्सहरू हुन्छ नि, त्यो भिक्सहरू, बामहरू बनाउने यस्ता त्यो प्रोडक्टहरू बनाउँछ, झन्डु बामहरू बनाउने बोजोहरू भयो होइन। यो स्पेसिसहरूमा रहेर चाहिँ हामीले रिसर्च गरिरहेको हुन्छौँ है। अनि त्यस्तै गरेर अब रिसर्च भयो, कन्जर्भेसन भयो, अर्को चाहिँ अब एजुकेसन। एजुकेसन यहीँ यसरी नै विभिन्न स्टुडेन्टहरूलाई चाहिँ हामीले प्लान्टहरू लाइभको रूपमा चिनाउँछौँ। अनि यसले गर्ने काम, सेवा प्रवाहहरू, यसको किन महत्त्व छ, हामीले वनस्पति किन संरक्षण गर्नुपर्छ, उहाँहरूलाई नलेज ट्रान्सफर गर्ने एउटा मिडियम पनि भयो है। त्यस्तै अर्को भनेको इको टुरिज्म प्रमोट गर्ने। तपाईँहरूले आउँदाखेरि अहिले के त्यहाँ सर्टेन राजस्व तिरेर आउनुभयो होला, पर स्टुडेन्ट 10 रुपियाँ होला होइन। अनि यस्तैकै जेनरल रूपमा आउनुहुन्छ भने जस्तो कि चिठी लिएर आउनुभयो सरहरूले 10 रुपियाँ लाग्यो, बिना चिठी आउनुहुन्छ भने चाहिँ पर पर्सन 25 रुपिस लाग्छ। नेपाली नागरिक भएकोमा चाहिँ 25 रुपियाँ, यदि विदेशी छन्, इन्डियन छन् अनि एसियाको छ, युरोपको छ, अमेरिकाको छ भने फेरि क्याटेगोरी फरक हुन्छ है, 200 250 यसरी छ है। अब हाम्रो कहाँ चाहिँ अमेरिकाबाट नि आइसक्नु भएको छ, जर्मनहरूबाट होइन, यस सालमा 2-3 जना चाहिँ आइराख्नुहुन्छ। अब त्यो रेगुलर नहुन पनि सक्छ, र ट्रेन्ड चाहिँ अब 2 वर्ष भयो टिकटिङ लगभग लागु भएको, जस 1-2 जना चाहिँ जुरिराखेकै हुन्छ विदेशको टुरिस्टहरू पनि। त्यो चाहिँ हाम्रो इको टुरिज्म प्रमोटको कुराहरू भयो होइन। चारवटा अब्जेक्टिभमा रहेर चाहिँ हाम्रो बोटनिकल गार्डनको काम हुन्छ। अनि त्यसबाहेक चाहिँ अब हामीले अरू कामहरू के गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अब बोटनिकल गार्डनको होइन, बोटनिकल गार्डनको एस्पेक्टमा त्यो चारवटा अब्जेक्टिभमा काम भयो। अर्को वनस्पति अनुसन्धान केन्द्र कार्यालयको नाम भनेपछि हामीले बोटनिकल गार्डनभन्दा बाहिर यो वृन्दावन वनस्पति उद्यानमा त काम हुन्छ नै, त्योभन्दा बाहिर पनि हाम्रो काम हुन्छ है। जनताहरूलाई के गर्छौँ, तालिम दिन्छौँ, तालिम दिने, गोष्ठी दिने होइन, मिटिङहरू, अनि यो प्राविधिक सरसल्लाहहरू सम्बन्धी कार्यक्रम गर्ने भन्छ। यहाँको किसानहरूलाई होइन, यहाँको जो चाहिँ जडीबुटी खेतीमा अलिकति अग्रसर हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्तो खालको प्राविधिक सरसल्लाह पर्छ, उहाँहरूले हामीलाई यहाँको माटो चेक गरिदिन भन्नुहुन्छ, यो खालको हाम्रो जग्गामा चाहिँ यो बिरुवा हुन्छ कि हुँदैन, कस्तो खालको हामीले बिरुवा रोप्दा ठिक हुन्छ भन्ने हिसाबले उहाँहरूलाई हामीलाई चाहिँ टेक्निकल नलेज पनि दिन्छौँ है। त्यस्तै गरेर अब केही पब्लिकेसन्सहरू हामीले निकालेको उहाँहरूलाई दिन्छौँ होइन, पुस्तक पुस्तिकाहरू हुन्छ। अनि विभिन्न कम्युनिटीहरू, स्पेसली चाहिँ यो मार्जिनलाइज्ड ग्रुपहरू, इथनिक ग्रुपहरू के, तमाङहरू, चेपाङहरू होइन, बनकरियाहरू। किन हाँस्यो? के खोकी लाग्यो? पानी अब ठिक छ। त्यो चाहिँ इथनिक ग्रुपहरूले चाहिँ बढी प्लान्टहरू खेलाउने हुन्छ, अनि त्यो उहाँहरूलाई थाहा हुन्छ नि त, प्लान्टको नलेज धेरै हुन्छ।
Good morning sir.
त्यही भएर हामीले चाहिँ विशेष गरी त्यस्तो इथनिक ग्रुपहरूमा गएर हामीले चाहिँ उहाँहरूले परम्परागत रूपमा प्रयोग गर्ने वनस्पतिहरूबारे चाहिँ के के नलेजहरू छ भनेर हामीले डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्छौँ।
सरको एन्ट्री।
बुकहरू पनि हामीले पब्लिस गरिसकेको छौँ। तमाङ समुदायमा हामीले अध्ययन गरेर पब्लिकेसन किताब निकालिसकेका छौँ। त्यस्तै चेपाङ समुदायहरूमा है, अर्को चाहिँ यो बनकरिया समुदायहरूमा, अनि अब माझीमा चाहिँ हामीले गर्दैछौँ, राउटेमा चाहिँ बाँकी छ है। उहाँहरू राउटेको पाउँदैन भयो।
पाउँछ बागमतीमा पाउँदैन त।
अब यो भित्रभित्र गाउँतिर कता हुन्छ, अहिले चाहिँ यहाँ नजिक नजिककाहरूमा चाहिँ हामीले रिसर्च गरेर हामीले बुकलेट्सहरू पब्लिकेसन गरेका छौँ।
माझी भनेको कता? ए
अनि त्यसबाहेक हामीसँग नर्सरी छ है। नर्सरीमा हामीले चाहिँ प्लान्ट्सहरू प्रोडक्सनको काम गर्छौँ। यो चाहिँ हाम्रो 3 क्याटेगोरीको बिरुवा उत्पादन हुन्छ। एउटा चाहिँ अर्नामेन्टल सिजनल खालको, अनि अर्को चाहिँ पेरिनियल खालको अर्नामेन्टल, जस्तो मौसमी शोभनीय भन्छ एउटा, अर्को चाहिँ बहुवर्षीय शोभनीय, एकचोटि लगाएपछि रहिराख्ने, जस्तो यिनीहरू भनेको चाहिँ बहुवर्षीय, एकचोटि लायो अनि त्यसपछि मजाले स्याहार समार गऱ्यो भने वर्षौँसम्म फ्लावरिङ भइरहेको हुन्छ। अब सयपत्री, गोदावरी, सुपारी फुलहरू भनेको चाहिँ सिजनल अनुसारको है, बेला बेला चाहिँ हामीले लाउँछौँ सिजन अनुसारको होइन, जाडोमा लाउने, गर्मीमा लाउने, त्यो अनुसारले हामीले बिरुवारोपण गर्छौँ भने। अर्को चाहिँ अब हाम्रो यो जडीबुटी खालको होइन, जडीबुटीमा अब अघि मैले भने सर्पगन्धा, कुरिलो, मेन्था, हर्रो, बर्रो होइन, गुर्जो होइन, यस्ता खालको अमलाहरू त्यहाँ देखायो होला, फ्रुटिङ पनि भइरहेको छ अहिले अमला।
हजुर हजुर।
यस्ता खालको चाहिँ मेडिसिनल प्लान्ट्सहरू हामीले चाहिँ नर्सरीबाट उत्पादन गर्छौँ अनि कृषकहरूलाई वितरण गर्ने, अब जो हुनुहुन्छ व्यक्तिगत रूपमा, सामूहिक रूपमा उहाँहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ है। त्यसमा चाहिँ अब पर प्लान्ट 5 रुपियाँ लाग्छ, कुनै चाहिँ निःशुल्क पनि छ, हेरी हेरी छ क्याटेगोरी हेरेर। यो चाहिँ जेनरल सरस्वती भयो हाम्रो काम गर्ने शैली है, मैले धेरै भेगमा गइनँ, यो चाहिँ जेनरली बुझ्नु यतिको यसरी चाहिँ हाम्रो कामहरू हुन्छ होइन। अब यहाँ हाम्रो कार्यालयको चाहिँ थोरै यो कभरेज एरिया होइन, यहाँ हाम्रो चाहिँ 30 हेक्टरमा वृन्दावन वनस्पति उद्यान फैलिएको छ, 30 हेक्टर हाम्रो यसको कभरेज एरिया हो। अनि यसको चाहिँ स्थापना धेरै पुरानो कार्यालय हो, यो चाहिँ 2019 सालमा स्थापना भएको कार्यालय हो। 2019 सालमा विक्रम सम्वत, अहिले 2000 कति भयो, 81 भयो नि त होइन। अनि यहाँ चाहिँ काम गर्ने स्टाफहरू चाहिँ अब 27 जना हुनुहुन्छ करारमा, अनि ज्यामीहरू र थाई गरेर। अनि यहाँ चाहिँ अब तपाईँहरू विद्यार्थी नै हुनुहुन्छ होइन, थोरै अलिकति मोटिभेटिङ पनि हुनसक्छ।
हजुर 27 जना।
जस्तो कि कोही बिएससी बोटनीमा गर्नुभयो भने चाहिँ उहाँहरू यहाँ अफिसरको लोकसेवा खोलिरहेको हुन्छ, अनि उहाँहरू चाहिँ त्यसको इक्जाम दिनको लागि चाहिँ क्यापेबल हुनुभयो है। क्वालिफिकेसन भनेको चाहिँ बिएससी पास आउट छ भने जेनरल साइन्समा बिएससी विथ बोटनी भयो भने चाहिँ उहाँहरूले अफिसरको लागि चाहिँ यहाँ आवेदन दिन सक्नुहुन्छ है। यहाँ भन्नाले यो यस्तै खालको कार्यालय अब 7वटा जिल्लामा छ होइन। यो एकदम न्यारो अर्गनाइजेसन हो। फेरि अब नेपालमा त्यति त त्यही त हो, प्राविधिक कामहरूमा त्यति सरकारको अझै फोकस गएको छैन, अनुसन्धानका कामहरू अझै पनि छायामै परेको छ, त्यही हिसाबले चाहिँ अब त्यति फैलिएको छैन। जम्मा 7वटा जिल्लाहरूमा अवस्थित छ यो वनस्पति अनुसन्धान केन्द्र भन्ने कार्यालयहरू। अनि त्यो मध्ये चाहिँ अनि गार्डनहरू चाहिँ जम्मा 11वटा छ नेपालमा, बोटनिकल गार्डन है, गार्डन भन्नाले मैले बोटनिकल गार्डन भन्न खोजेको। वनस्पति उद्यानहरू जम्मा 11वटा छ, त्यसमध्ये 3वटा चाहिँ हाम्रो यही मकवानपुरमै छ। सबैभन्दा धेरै भएको बोटनिकल गार्डन भएको जिल्ला भनेको पनि मकवानपुरै हो।
3वटा।
एउटा यहाँ छ, यसलाई वृन्दावन वनस्पति उद्यान भनियो।
हजुर।
अर्को हाम्रो दामनमा पनि छ, जसलाई चाहिँ पर्वतीय वनस्पति उद्यान भन्छ है, माउन्टेन बोटनिकल गार्डन।
काठमाडौँ जाने बाटो पर्छ नि होइन, बज्रबाराही र काठमाडौँ।
हजुर, यता यो हाई बज्रबराईबाट गयो भने चाहिँ यो दामन टिस्टुङ हुँदै जानुपर्छ। अनि अर्को चाहिँ टिस्टुङ बोटनिकल गार्डन, त्यो चाहिँ टिस्टुङमा छ है। हजुर, अनि यो तिनटै चाहिँ तिनवटा डिफ्रेन्ट भेजिटेसन जुन भन्छ नि, मतलब कि समुद्रको सतहबाट फरक फरक उचाइमा छ। यहाँ चाहिँ विशेष गरी अब गर्मीमा हुने खालको वनस्पतिहरू पाउँछ। अनि यहाँ हामीले चाहिँ लगभग 550 प्रजातिका वनस्पतिहरू हामीले कन्जर्भेसन गरिरहेको छौँ। अनि त्यस्तै दामनमा चाहिँ अलिकति कोनिफेरस, यो सल्लाहहरू हुन्छ नि, गुराँस, सल्लाह, अनि यस्ता खालको प्लान्टहरू चाहिँ कोनिफेरस प्लान्टहरू, यो प्लान्टमा हामीले जिम्नोस्पर्महरू पढ्छौँ नि, त्यो जिम्नोस्पर्मको प्रजातिहरू चाहिँ बढी दामनमा पाउँछ है।
550। 550 बोटनिकल उस प्लान्टहरू 550 पर्दैन त्यो।
नेपालमा जम्मा 26वटा जिम्नोस्पर्मको प्रजाति पाउँछ, 26 कि 27 हो, 26 जस्तो लाग्छ। त्यसमध्ये चाहिँ 18वटा चाहिँ हाम्रो दामनमै पाउँछ है। दामनमा हामीले चाहिँ बाहिर बाहिरबाट पनि ल्याएर हामीले कन्जर्भ गरिरहेको छौँ। त्यस्तै गरी अब हाम्रो यो टिस्टुङ बोटनिकल गार्डन, त्यो चाहिँ अब त्यो चाहिँ सब ट्रोपिकल बेल्टमा भनेको 1900 मिटर हाराहारी अल्टिच्युडमा अवस्थित छ। अनि दामन त अब एकदम हिउँ पर्ने खालको वनस्पतिहरू पनि त्यहाँ पाउँछ, त्यसले मतलब हिउँलाई रेसिस्ट गर्न सक्ने हुन्छ है, स्नोफल पनि त्यसले रेसिस्ट गर्छ। अनि त्यो चाहिँ हाम्रो 2400 हाराहारीमा अवस्थित छ भेजिटेसन जोन। यो चाहिँ 400 मिटर उचाइमा अवस्थित छ है। त्यो हिसाबले सबभन्दा चिसो चाहिँ दामनका वनस्पतिहरू चिसो हुने ठाउँहरूमा त्यहाँ हुने भयो भन्दाखेरि सबभन्दा गर्मीवाला चाहिँ हाम्रो वृन्दावनमा पाउँछ। अनि अलिकति एभरेजवाला जस्तो टिमुरहरू, तेजपातहरू, सुगन्धवालहरू, यस्ता खालको वनस्पति, अनि काफलहरू भयो, अलिअलि गुराँस पनि पाउँछ, त्यो चाहिँ टिस्टुङमा पाउने हुन्छ है। अनि अब रिसर्चहरू अन्तर्गत हामीले गार्डन वाइज फरक फरक स्पेसिसहरूमा फोकस गरिराखेको छौँ। जस्तो वृन्दावनमा चाहिँ हाम्रो मेन्थामा यो भेराइटी डेभलपमेन्ट सम्बन्धीको एउटा रिसर्चको काम भइरहेको छ। अनि अर्को चाहिँ यो न्युरो उन्यु भन्छ नि, उन्युको चाहिँ अब यो हामीले वाइल्ड रूपमा बजारमा चाहिँ अब यो मुठा मुठामा यो बर्खाको बेला तरकारीको रूपमा किनेर ल्याएर खान्छौँ।
न्युरो। तरकारी।
हामीले चाहिँ यहीँ पनि प्रोपागेट गरेर ल्याबमा उत्पादन गरेर चाहिँ हामीले यहाँ रोप्ने अनि त्यसलाई चाहिँ अलिकति बाहिरी वातावरणमा चाहिँ हुर्काउने काम गरिरहेको छौँ। अब हाम्रो टार्गेट छ कि अब यसको बिरुवाहरू चाहिँ कृषकहरूलाई पनि वितरण गरौँ है। केही रेयर प्लान्टहरू पनि हामीले त्यस रुख युनि भन्ने हुन्छ, डाइनोसरको पालादेखिको प्लान्ट हो, त्यस प्लान्टहरूलाई पनि हामीले चाहिँ उमार्न सफल भइसकेको छौँ। यो चाहिँ हाम्रो पहिलो कार्यालय हो जहाँ चाहिँ उन्यु सम्बन्धीको रिसर्च भइरहेको छ है। अनि त्यस्तै अर्को यो भोटेलारा जुन अघि भाइले नै सोध्दै हुन्थ्यो त्यहाँ अघि बोर्डमा देखेर, यो भोटेलारा भनेको चाहिँ मकवानपुरबाट चाहिँ 30 वर्ष अगाडि पहिला देखा परेको थियो, 30 वर्षको अवधिमा चाहिँ देखै परेको थिएन। अनि विगत 3 वर्षदेखि चाहिँ खोजबिन गरेर हामीले त्यसको बिरुवा कलेक्सन गरेर अनि नयाँ नयाँ बिरुवाहरू उत्पादन गरेर हामीले रिइन्ट्रोडक्सन गरेका छौँ। मतलब कि जहाँ जहाँबाट हामीले ल्याएको थियौँ, एक दुईवटा भेटेको थियौँ, त्यहाँ चाहिँ फेरि गएर रोपेर त्यसको चाहिँ पपुलेसन नम्बर चाहिँ इन्क्रिमेन्टको काम हामीले गरिरहेको छौँ है, ताकि त्यो प्राकृतिक रूपमा त्यसको सङ्ख्या बढिरहोस्, भोलिको दिनमा चाहिँ त्यसको ह्रास न, त्यसको सङ्ख्या चाहिँ घटेर गए पनि लोप चाहिँ नहोस्। अब सङ्ख्या त प्राकृतिक रूपमा नै अब बाढी पहिरो भुच्चे के के अहिले जताततै रोड बनिरहेको छ होइन, त्यसले गर्दा चाहिँ नेचुरल डिजास्टरहरू बढी भइरहेको छ। त्यो केसमा चाहिँ यसरी चाहिँ हामीले बिरुवा चाहिँ संरक्षणको काम गर्दैछौँ। अनि अर्को दामनमा चाहिँ हामीले धसिङ्रे भन्ने एउटा प्लान्टमा रिसर्चको काम गर्दैछौँ है। अनि त्यस्तै गरेर टिस्टुङमा चाहिँ अब चिराइतो भन्ने प्लान्ट हुन्छ, त्यसबाट त्यो हामीले यो सिटामल खान्छौँ नि ज्वरो आउँदा, त्यसको त्यो चिराइतिन भन्ने केमिकल निक्लिन्छ, त्यो त्यसलाई चाहिँ सिटामल बनाउनलाई प्रयोग हुन्छ कि, त्यही भएर त्यसलाई चाहिँ हामीले टार्गेटमा राखेको स्पेसिस हो।
चिराइतो। हजुर।
अनि अब वर्किङ स्टाफ यहाँ इन टोटल 39 जना छ, तिनटै गार्डन गरेर।
हजुर।
अनि त्यसपछि अब यहाँ जम्मा 12 जनाको चाहिँ लोकसेवाबाट आउने भनेको थाईहरू हो, 12 जनाको त्यस्तो दरबन्दी छैन, जसमध्ये 11 जना फुलफिल हुनुहुन्छ, एकजना चाहिँ अब रिजल्ट आइसकेको छ, सायद आउनुहुन्छ होला दसैँ तिहारपछि है खरिदारको रूपमा। यसरी नै हाम्रो चाहिँ सालबसारी रूपमा कामहरू भइरहेको छ। अब मैले अहिलेलाई चाहिँ यति नै भन्नु पर्ला, केही क्वेसनहरू छ भने यहाँहरूले राइज गर्न
हजुर, धन्यवाद।
तिमीहरूलाई केही बुझ्नु सोध्नुपर्ने छ भने सोधिहाल्नु।
सक्नुहुन्छ।